Welcome छ मेरो चाहिँ यो युट्युब च्यानलमा हजुरहरूलाई। र आज चाहिँ म यहाँ सिन्धुपाल्चोकको थापा गाउँ भन्ने ठाउँमा छु र यहाँ चाहिँ एउटा सुन्तला फारम छ। सुन्तला फारममा चाहिँ स्प्रे गर्न आएको हामी चाहिँ दुईजना, एउटा हुनुहुन्छ हाम्रो एमलाल रोकाए दाई। तपाईँले देख्न सक्नुहुन्छ नजिकै देखिरहेको छ नि यो हिमाल, हाम्रो छेउमा नजिकै हिमाल देखिरहेको छ र यो हिमाल पग्लिएर बगेर आएको चाहिँ यो इन्द्रावती नदी खोला भनौँ न, इन्द्रावती नदी भनौँ, इन्द्रावती नदी छ होइन है। र अहिले चाहिँ मेरो हातमा छ बुकी, एकदम स्पेसल देखिरहेछ यो हाम्रो चाहिँ वरपरको एकदम रमणीय सौन्दर्य देख्दा मन खुसी भएर आउँछ। हाम्रो नजिकै आइसक्नु भएको छ एमलाल दाई। एमलाल दाई चाहिँ स्प्रे गर्दै हुनुहुन्छ सुन्तलाको यो लेरिङमा। के छ एमलाल दाई?
एकदम बवाल। हामी चाहिँ अहिले यो पेस्टिसाइड हालिरहेको छौँ। यो नयाँ बिरुवा चाहिँ हामीले चाहिँ ग्राफ्टिङ गरेको छौँ। अनि अब केही समयपछि चाहिँ अलिकति इन्सेक्टहरू लाग्छ भनेर हामीले चाहिँ यो इन्सेक्टिसाइड राखेका छौँ।
यो इन्सेक्टिसाइड चाहिँ कसरी राख्नुपर्छ केही बताइदिनु न।
अब त्यही भएर अब यो के छ भन्दाखेरि अब यो 18 लिटर भयो नि त। अब 1 लिटरमा लगभग कति एमएल हाल्नुपर्छ भन्ने कुराहरू हुन्छ नि त। हामीले त्यो अनुसार हामीले यो ढक्कन हुन्छ, इन्सेक्टिसाइडको ढक्कन हुन्छ, त्यो दुईवटा ढक्कन हामीले 18 लिटरमा हाल्ने।
हजुर।
त्यसपछि गरेर अनि यता यो ग्राफ्टिङ गरेको छ जुन ठाउँ, यसलाई टच नहुने गरेर माथिसम्म पातमा यसरी हामीले चाहिँ यो किराहरूको लागि इन्सेक्टिसाइड
ए ए ठिक छ। अनि काम गर्दै गर्दा रमाइलो लागिरहेछ नि होइन?
एकदम धेरै कुराहरू सिक्न पाइन्छ। अनि यो एग्रिकल्चर भनेको एकदमै राम्रो हो। अब यसलाई चाहिँ हामीले बुझ्न सक्नुपर्छ। एग्रिकल्चरलाई बुझ्यो भने चाहिँ धेरै चिजहरू छ।
हजुर।
अब यस्तो फलफुलहरू पनि एकदमै हाम्रो यो अहिले चाहिँ हामी कागती र यो सुन्तलाहरूको बारीमा छौँ। हाम्रो अरू अमलाहरू अनि त्यस्तै ज्याकफ्रुटहरू थुप्रै लगाएको छौँ प्लान्टहरू।
हजुर हजुर
अहिले हाम्रो यो ग्राफ्टिङ गरेको यसको चाहिँ यो मात्र हो। अरू
ठिक छ। अनि ठिक छ, यति कुराहरू भए। र अब चाहिँ हाम्रो च्यानललाई, हाम्रो चाहिँ यो भ्लगलाई के भन्न चाहनुहुन्छ तपाईँ?
च्यानललाई चाहिँ अलिकति सब्सक्राइब गरिदिनु होला।
हजुर।
अब यस्तै यस्तै हामी चाहिँ एजुकेसन भिडियोहरू, एग्रिकल्चर रिलेटेड भिडियोहरू हामी डेली हामीले गरेको एक्टिभिटीहरू चाहिँ लिएर आउँछौँ।
ठिक छ,
हाम्रो युट्युब च्यानल सब्सक्राइब गरेर जोडिनु होला।
हस्,
फेरि नेक्स्ट टाइममा हामी यस्तै भिडियोहरू लिएर आउँछौँ।
लिएर आउनेछौँ। र अहिलेको यो छोटो भिडियो क्लिप गाइस म यहीँ सक्छु। हस्, धन्यवाद।